Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
गएको हामी।
के को गएको? अझै पनि यही बुढीलाई जिउजु गरेर बस्छौ? खुर्कन हिँड।
बाबु, बाबु, ए बाबु, बाबु सुन्न। यतिका वर्षपछि आइस् त, अहिले जाने बेला फेरि आफ्नी आमालाई रुवाएर जान्छस् त।
लाज लाग्दैन? कुटाउने बेला गाउँको केटा बोलाएर आफ्नो छोरा कुटाउने, अहिले जाने बेलामा रुवाएर जान्छस् भन्दै रहेछ। मर्ने बेलामा पोको पारेर लैजाऊ तिम्रो घरबारी।
जे जति छ सबै तेरो हो। यो पुर्खाको नासो बेचेर आफ्नी आमालाई किन सुकुम्बासी बनाउनु खोज्दैछस् भन् त?
कसले बनाउनु खोज्यो तिमीलाई सुकुम्बासी? यो घर तिमीले राख भने होइन? आफ्नो छोराको खुसीको लागि अलिकति पनि मतलब नहुने आमा हुनुभन्दा नभएकै बेस। तिमी जस्तै आमाको कारणले हो छोराछोरीले लगेर वृद्धाश्रममा फाल्नुपर्ने बाबुआमालाई।
त्यहाँ होइन, तिम्रो आमाले त भिरबाट खसालेर मार्न पर्ने। छोरा बुहारीको खुसी देख्न नचाहने त मर्नु नि बरु।
अब तिम्रो आँगनमा पाइलो पनि टेक्न आउँदैनौ। सबै सम्पत्ति लगेर त्यो गोज्याङ र रमेशलाई पोस्नु।
के को पोस्नु रहेछ र? यो बुढी मरेपछि आउने हो लिन। आफ्नो छोरा हुँदा हुँदै अरूलाई दिन पाइन्छ? यो घरको एउटा कुच्चेको डेक्चीमा पनि हाम्रो हक लाग्छ। खबरदार, मर्ने बेलामा कसैलाई केही दिने होइन, नत्र मुद्दा मामिला लड्न हामीलाई पनि आउँछ।
ल ल भो छोडिदे, हिँड जाऊ।
अब यो बुढीको मुख हेर्न फर्केर पनि आउँदिनँ। यो गाउँमा यो बुढी मरेपछि मात्रै पाइला टेक्छु।
जान लाग्यो हो र तपाईँहरू?
जान लागे होइन, लखेटेको होस् तैँले। आफ्नै घरबाट लखेटी छैन हामीलाई। अब खान यत्रो भाग।
के कुरा गर्नुभयो विनोद दाइ तपाईँले? तपाईँकै घर त हो नि, बस्नु न जति मन लाग्छ।
लु भो, बस्नु परेको छैन हामीलाई, तिमीहरू नै बस गवारहरू।
अब कहिले आउनुहुन्छ?
तिमी मरेपछि फर्किन्छौ।
छ्या, के बोले होला भाउजू यस्तो? मलाई थाहा छ तपाईँहरू मसँग रिसाउनु भएको छ, तर रिसाउनु भएको छ भन्दैमा मर्ने कुरा त आफ्नो दुश्मनलाई पनि भन्नुहुन्न हौ।
त दुश्मनै त होस् नि। मेरी आमालाई उचालेको होइन तैँले, त्यही भएर जग्गा पास गर्न मान्नन्। तेरो त यो अनुहार पनि हेर्न मन छैन मलाई। आरती हिँड्छौँ।
बिचरा काकी रुँदै बस्नु भएको होला। काकी खुब छोरा छोरा गर्नुहुन्थ्यो नि, गयो होइन तपाईँलाई रुवाएर? तपाईँको छोरालाई इन्डिया र तपाईँको बुहारीले खाइसकेछन् काकी। अब तपाईँको छोरा तपाईँको रहेन, तपाईँबाट निकै टाढा भइसक्यो।
तैँले ठिक भनिस् बाबु, मेरो छोरा अब मेरो रहेन, ढुङ्गा भइसकेछ त्यसको मन। त्यसको मनमा आफ्नी आमाको लागि अलिकति पनि माया रहेनछ। त्यो त यहाँ छोरो हुनुको हक जमाउन आएको रहेछ, पुर्खाको सम्पत्ति मासेर खान आएको रहेछ।
के गर्नुहुन्छ त? सानैमा घर छोडेर हिँडेको मान्छे हो विनोद दाई, के खाएर तपाईँ यो गाउँको माया लाग्थ्यो र उसलाई? त्यही भएर म यो गाउँ छोडेर कतै पनि नगएको हो, बुझ्नुभयो?
माया भन्ने कुरा जहाँ भए पनि जहाँ बसे पनि मर्दैन बाबु। त्यसलाई हाम्रो माया भइदिए भए अस्ति नै फर्केर आइहाल्थ्यो नि। त्यसलाई त त्यसको स्वास्नी बाहेक कसैको माया लाग्दैन। सायद मेरो रगतमा केही खराबी थियो, त्यसैले त त्यो त्यति धेरै निठुरी निर्दयी भएको।
तपाईँको रगतमा खराबी होइन, विनोद दाईको सङ्गतमा खराबी भएको, उसको विचारमा खराबी आएको। किनकि आमा कहिले पनि खराब हुन सक्दैनन्, आमाको रगत कहिले पनि खराब हुन सक्दैन।
यसरी रितो हात फर्किनुपर्छ भनेर थाहा पाएको भए त यत्रो नि आउँदिनथेँ। त्यत्रो पैसा मात्रै खर्च भयो, उता काम पनि सबै छुट्यो। झन् यताबाट आएको पैसाले एउटा सानो दोकान गरौँ ल भनेको त सब चकनाचुर भयो। अब के गर्ने हो?
कस्तो के गर्ने हो? सक्दो कोसिस गरेकै हो। अब बुढी माउले जग्गा बेच्न मान्नन् त के गर्नु?
उता त खुब धाक लाउँथ्यौ त, मेरो गाउँमा जग्गा जमिन छ त्यही बेचेर दोकान गर्ने हो भनेर।
अब सबै सोचे जस्तो त कहाँ हुँदो रहेछ र? बुढी माउले न त जग्गा बेच्न दि, न त इन्डिया जाउँ भन्दा मानि।
बरु खानामा विष हालेर मारिदिनु पर्ने रहेछ, टन्टै साफ हुन्थ्यो। मान्छेले चाल पनि नपाउने, सबै जमिन एकैचोटि हाम्रो पनि हुन्थ्यो।
अनि चाहिने नचाहिने झन्झटमा फस्नु पर्दा अनि चाल पाउँथिस्। अब छोड्दे, धेरै लोभ नगर। उता आफ्नो काम छँदैछ, खान लाउन पुगेकै छ, के को फिकर गर्छेस्?
सक्दिनँ म अब अरूको घरमा झाडु पोचा गर्न। जसरी हुन्छ एउटा दोकान त खोलिदिनै पर्छ मलाई।
कहाँबाट खोलिदिनु? पैसा हुनु परेन कि म अब चोर्न हिँडौँ?
जहाँसुकै जाऊ तर दोकान त जसरी पनि खोलिदिनै पर्छ। खुब तिम्रो बहिनी ज्वाइँ हुने खाने छन् भने होइन, गएर माग न, देला नि 2-4 लाख त।
के देलान् र खै?
उता व्यापार गर्न हो, केही समयपछि तिर्छु, बरु ब्याजै दिउला भनेर माग न। हुने खाने ज्वाइँले जेठानको लागि त्यति पनि नगर्ला नि त।
तैँले ठिक भनिस्, गएर भेटघाट गरेको जस्तो पनि हुन्छ, यही बानामा यसो कुरो पनि चुहाउनु पर्यो।
कुरा चौने मात्रै होइन, पैसा त जसरी पनि लिएर जाने हो। त्यसपछि त तिम्री आमा मर्दा नि फर्केर आइछु भने त के र?
ल ल धेरै नबोल साला, कहिले मेरी आमा मर्लिन् र खुसी आउला भनेर बसेकी छे। ल हिँड्जाउँ बहिनी घर।
अब त खुसी छस् होला नि?
के को खुसी? किन आएको त यहाँ?
सारा गाउँमा मेरो इज्जत बेचेर खुसी भएको होला छैन? के पाइस् तैँले मेरो इज्जत बेचेर?
अब त्यतिखेर मैले भने माने भएदेखि यो सबै हुने नै थिएन नि। किन नौटङ्की देखाएको? त्यो पर्वतेसँग चाहिँ खुब मस्केर हिँड्नु हुने। अब मैले चाहिँ कसैले नदेख्ने गरी झाडीतिर जाउँ भनेर भन्दाखेरि मलाई हानेर भागेको होइनस्?
कस्तो घिनलाग्दो सोच छ है तेरो। एउटी विधवा कसैसँग हाँसेर बोल्यो भन्दैमा उसको नराम्रो नियत हुन्छ भनेर सोचिस् होइन? के मलाई कसैसँग हाँसेर बोल्ने अधिकार छैन? के म कोही केटासँग हाँसेर बोल्दैमा मलाई लोग्ने चाहिएको हुन्छ?
लोग्ने नै चाहिएको त हो नि तँलाई। हेर सृष्टि, तँ आफै अब मेरो घरमा आइहालिस्। आज घरमा कोही पनि छैन, हिँडभित्र। म तेरो सब मनको इच्छा पुरा गरिदिन्छु र त ढुक्क हो, यो कुरो दायाँ बायाँ कसैलाई पनि थाहा हुँदैन। नत्र
नत्र के के गर्छस्? नत्र
तँ आफै आफ्नो जवानी बेचाउनलाई मेरो घरमा आएकी थिइस्, फेरि पनि मैले मेरो आफ्नो इज्जत जोगाउनलाई तँलाई थप्पड हानेर भगाउनु पर्यो भनेर गाउँभरि डोल पिट्छु। तँलाई घरको न घाटको बनाइदिन्छु, तेरो बाबुआमालाई झुन्डिएर मर्ने अवस्थामा पुर्याइदिन्छु।
अनि के तैँले यो सब गरुन्जेल चाहिँ हामी ठुलो ठुलो हेरेर बस्छु जस्तो लाग्छ तँलाई? अहिलेसम्म तैँले के के बोलिस् त्यो सबै मैले भिडियोमा रेकर्ड गरेको छु। अब सारा गाउँलेको अगाडि तँलाई कसरी नङ्ग्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मैले के बोलेँ त्यस्तो? सृष्टि आफै आफ्नो जवानी लुटाउनलाई म कहाँ आइरहेको छ?
त्यो त सबै यो भिडियोले बोल्छ। नानी जाउँ हिँड्नु।
त्यो भिडियो डिलिट गर,
हात छोड।
त्यो भिडियो डिलिट गर न पहिला।
नारीलाई कमजोर सोचेको छस्? तिमीहरू भन्दा कुनै पनि कुरामा कम छैनौ हामी, बुझिस्? अब तैँले नानीलाई जबरजस्ती गर्न खोजेर उल्टै झुटो आरोप लगाएर बदनाम गर्न खोजिस् भनेर पुलिसलाई यो भिडियो देखाउँछौ र तँलाई सजाय दिन्छौ। जाउ हिँड्नु नानी।
भाउजू, मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु। अबदेखि आइन्दा चुकेर पनि यस्तो गल्ती कहिले पनि गर्दिनँ। सृष्टि माफ गरिदियो मेरो बहिनी, मैले गु खाएँ। अबदेखि जहिले पनि तिमीलाई म मेरो आफ्नै बहिनीको नजरले हेर्छु, भगवान कसम।
तैँले माफी मागेर हाम्रो गुमेको इज्जत फर्किन्छ? नानीको दिमागमा परेको मानसिक असर तेरो माफीले ठिक हुन्छ? तिमीहरू जस्ता तल्लो सोच भएका मान्छेहरूको एउटी विधवा नारीप्रति हेर्ने नजरमा परिवर्तन आउँछ? तेरो गल्ती माफ गर्न लायकको छैन। तैँले सजाय त पाउनै पर्छ।
त्यसो नगर्नु भाउजू, मेरो बुढीले थाहा पायो भने काट्छ मलाई। बरु म सबै गाउँलेलाई गएर सबै गल्ती जति मेरै हो, मैले झुट बोले हो, सृष्टिमाथि कुदृष्टि पनि मैले नै लगाएको थिएँ, यसमा सृष्टिको केही गल्ती छैन भनेर गल्ती जति म आफै स्वीकार्छु। तर यो भिडियो पुलिस कहाँ लगेर मेरो जिन्दगी बर्बाद नपारिदिनु भाउजू।
आफ्नो इज्जतको डर हुनेले अरूको पनि इज्जत गर्न सक्नुपर्छ। अबको एक हप्ताभित्र तैँले सारा गाउँको अगाडि आफ्नो गल्ती स्वीकारिसक्नुपर्छ, नत्र तँ जेलमा, यो भिडियो सामाजिक सञ्जालमा हुनेछ।
हुन्छ, म सबैलाई गर गल्ती जति मेरो हो, सृष्टिलाई मैले झुटो आरोप लगाएको थिएँ भन्छु।
र यो तेरो अन्तिम गल्ती होस्।
हुन्छ,
अब आइन्दादेखि कुनै पनि चेलीमाथि गलत नजर लगाएको देख्न र सुन्न नपरोस्।
तपाईँ ढुक्क हुनु भाउजू, आजबाट सबै केटी मान्छे मेरो आमा र दिदीबहिनी हुन्, मेरो स्वास्नी बाहेक।
ल छोरी पनि आइपुगिहाल्यो नि। छोरी, नवीन बाबु र पर्वत बाबु दुवैजना तँसँग बिहे गर्न राजी छन्। तैँले सोचेर विचार गरेर जोसँग बिहे गर्ने हो त्यहीसँग हामी तेरो बिहे गरिदिन्छौँ।
तैँले कुनै अप्ठ्यारो मान्नु पर्दैन छोरी, तेरो निर्णय नै हाम्रो निर्णय हो।
म तिम्रो पहिलो प्रेम हो र अन्तिम पनि बन्न चाहन्छु सृष्टि। हिजोको दिनमा जे भयो भयो, अब मबाट कुनै पनि गल्ती हुने छैन र म तिम्रो विगतलाई सम्झिन पनि चाहन्न। म तिमीसँग बिहे गरेर यो समाजमा उदाहरण बन्न चाहन्छु।
तँलाई केही भन्नु छ पर्वत?
खै के भनौँ, हुन त आफूले सोचेको जस्तो सबै कुरा हुँदैन। हिजोको दिनमा जसरी हुन्छ मैले तिमीलाई आफ्नो बनाउन चाहन्थेँ, त्यही भएर अनेक चाहिने नचाहिने हरकतहरू गरेँ। जगतलाई रक्सी खुवाएर फकाएँ, तिमीलाई जबरजस्ती सिन्दुर हालिदिएँ। तर मैले पछि महसुस गरेँ, माया भन्ने कुरा जबरजस्ती गरेर पाइन्न। मायालाई त मायाले नै जित्नुपर्ने रहेछ, मनले जित्नुपर्ने रहेछ। त्यसैले मैले कसम खाएँ, अब उपरान्त कहिले पनि यस्तो नराम्रो काम गर्दिनँ भनेर, कसैको मन दुखाउँदिनँ भनेर। किनकि चोखो माया गर्ने मान्छेले कहिले पनि जबरजस्ती आफ्नो बनाउन खोज्दैन, बरु आफूले माया गरेको मान्छेको खुसी चाहन्छ। मैले पनि कहिले तिम्रो नराम्रो सोचेको छैन सृष्टि, सधैँ तिम्रो खुसी चाहेको छु। त्यसैले तिमीलाई जे गर्दा खुसी लाग्छ त्यही गर, म केही भन्दिनँ।
अब धेरै नसोच सृष्टि, हामीले यो सब तेरो खुसीको लागि गरेको हो। हामी अब तेरो फेरि घरजम भएको हेर्न चाहन्छौँ, त खुसी भएको हेर्न चाहन्छौँ।
कसले भन्यो दाइ म अहिले खुसी छैन भनेर?
भन्नुपर्छ, थाहा हुँदैन? त यसरी घरमै बसिराखिस् भने त गाउँलेले अनेक थरी लान्छना र आरोप लगाएर तँलाई मर्न न बाँच्नु बनाउँछन्।
त्यसो भए के गाउँलेको डरले म बाँच्न छोडिदिउँ? तिनीहरूको डरले मैले अब मेरो सुधो रङ्गाउनु पर्ने हो? अहिले भन्न नछाड्नेले भोलि बिहेपछि पनि भन्न नछाड्ला नि होइन र? कोही मरेको वर्ष दिन भएको छैन बिहे गर्न हतार भयो भनेर।
केटा मान्छेले चाहिँ स्वास्नी मरेको भोलिपल्टै अर्को बिहे गर्न हुने अनि केटी मान्छेले चाहिँ गर्न नहुने भन्ने छ र? अहिलेको जमानामा नारी पुरुष दुवै बराबर हुन्।
तपाईँले ठिक भन्नुभयो, अहिलेको जमानामा नारी पुरुष बराबर हुन्। तपाईँको जस्तै सोच सबैको भइदिए कति राम्रो हुन्थ्यो होला। खुसी लाग्यो तपाईँको मुखबाट यो शब्द सुन्न पाउँदा। तर मलाई माफ गर्नुहोला, मलाई अहिले बिहे गर्न मन छैन।
किन मन छैन? त विधवा भएर पनि पर्वत बाबु नवीन बाबु तँसँग बिहे गर्न राजी छन्। अहिले आएर धेरै भाउ नखोज, नभए जिन्दगीभर यत्तिकै बस्नु पर्ला।
बस्नु परेछ भने बसौँला, बिहे नै गर्नुपर्छ भन्ने छ र? तपाईँहरूले मलाई माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो। नत्र एउटै विधवालाई कसैले पनि बिहे गर्ने हत्तपत्त हिम्मत गर्दैनन्। तर मलाई माफ गर्नुहोला, म अहिले बिहे गर्ने मनस्थितिमा छैन। भर्खर त सिउँदो पुछिएर बसेकी छु।
अब फेरि तुरुन्त मलाई यो सिउँदो रङ्गाउन मन छैन। केही समय म आफूलाई दिन चाहन्छु, आफ्नो लागि बाँच्न चाहन्छु, स्वतन्त्र भएर बाँच्न चाहन्छु। मैले ठुलो कुरा गरेँ नसोच्नुहोला। मलाई अब केही वर्ष बिहेको कुरा सुन्न पनि मन छैन। तपाईँहरूले मलाई बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। मैले गर्दा नवीन र पर्वतको मन दुख्यो होला है भाउजू?
अरूको मन दुख्छ भनेर आफूले आफैसँग सम्झौता गर्न पनि त भएन नि। त्यही पनि सबैको चाहना तपाईँ खुसी हुनु भन्ने हो। यदि तपाईँ बिहे नै नगरेर खुसी हुनुहुन्छ भने उहाँहरू पनि पक्कै खुसी नै हुनुभयो होला नि, होइन र?
मैले ठिक गरेँ नि भाउजू, कि कतै गल्ती गरेँ?
त्यो मलाई होइन, आँखा चिम्म गरेर आफूले आफूलाई सोध्नुहोस्, तपाईँको मनले जे भन्छ त्यही नै सही हो। ल अब आँखा चिम्म गरेर लामो सास तान्नु अनि आफूले आफूलाई सोध्नु त के भन्छ तपाईँको मनले। आँखा चिम्म गर्नु भनेको ठुलो होइन, ल चिम्म गर्नु। अब लामो सास तानेर छोड्नु अनि आफ्नो मनलाई सोध्नु।
नै भाउजू, म अहिले फेरि तुरुन्त कसैको जीवनमा जान चाहन्न। म एक्लै ठिक छु।
यही नै तपाईँको अन्तिम निर्णय हो। त्यसो भए ढुक्क हुनुहोस् नानी, तपाईँले जे निर्णय लिनुभयो एकदमै सही निर्णय लिनुभयो।
मलाई थाहा छ त्यही सीताले भड्काएर सृष्टिले बिहे गर्न नमानेकी हो।
के नचाहिने कुरा गर्छ?
नचाहिने कुरा होइन। हेर्नुहोस् नानी, जब बिहे गरेर के सुख पाइन्छ, खुर्कन लाएर यही घरमा नबसेर भनी ओली सृष्टिलाई, त्यही भएर बिहे गर्न नमानेकी। मेरो छोरी विधवा भएर यही घरमा बसोस्, दुनियाँको हेला तिरस्कार सहोस् भन्ने भए होला नि।
म किन नानीको नराम्रो सोध्छु र आमा?
खै के थाहा मलाई, त्यसले तेरो केही बिगार्दे जस्तो त लाग्दैन मलाई।
बिहे गर्नु चाहिँ समस्याको समाधान हो जस्तो लाग्छ तपाईँलाई? नानी कुनै बच्चा होइन, सही के हो गलत के हो उहाँ आफैले राम्रोसँग छुट्याउन सक्नुहुन्छ। उहाँ आफैले बिहे नगर्ने निर्णय लिनुभएको, मैले केही भनेको छैन।
देखिनस् मान्छेहरूले त्यसलाई कुन नजरले हेर्छन्, कतिसम्मको घिनलाग्दो आरोप लाउँछन्। कहीँ शुभ साइतमा त्यसको अनुहार देख्यो भने अलक्षिण लाग्छ भनेर भन्छन्। के अब त्यो यही घरमा कुजिएर बसोस् त?
आमा बाबुलाई सन्तानको चिन्ता हुनु स्वाभाविक हो, तर आफ्नो चिन्ता हटाउनको लागि जबरजस्ती सन्तानको खुसी मारेर आफ्नो इच्छा लाद्नु पनि त गलत हो नि, होइन र?
तैँले भन्न खोजेको के हो? के हामीले जबरजस्ती आफ्नो इच्छा त्यो माथि लादेको हो र? त्यसैलाई माया गर्ने मान्छे रोजेर बिहे गर भने त हो नि।
बिहे जस्तो कुरामा अब फेरि पनि नहतारिएकै राम्रो हुन्छ आमा। नानीलाई केही समय स्वतन्त्र भएर बाँच्न दिउँ, रमाउन दिउँ। मलाई विश्वास छ जब नानीलाई बिहे गर्न मन हुन्छ उहाँ आफैले आएर भन्नुहुन्छ अब म बिहे गर्छु भनेर। रह्यो समाज र यहाँको कुरीतिको कुरा, बाटोमा हिलो छ भन्दैमा हिलोलाई सफा गर्ने कि त्यो बाटो हिँड्नै छोड्ने? कुरीतिलाई त चिर्ने हो आमा, कुप्रथा र कुसंस्कार विरुद्ध लड्ने हो। अब पनि नलडे कहिले लड्ने? अब पनि नबोले कहिले बोल्ने?
बुहारीले ठिक भनेकोमा अब हाम्रो छोरीलाई जे गर्दा खुसी मिल्छ त्यही गरोस्। त्यो समाजको चिन्ता नलिरमा, यो समाज त हामी मिलेरै बनाएको हो। यो समाजलाई सुधार गर्दै लैजाने त हामीले नै हो।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
सुन्नु न बहिनी, यहाँ सीताको घर कहाँ होला थाहा छ तपाईँलाई?
को सीता?
गोरी गोरी अग्ली अग्ली छ नि, डाँडा गाउँबाट बिहे गरेर आएकी।
ज्वाइँको नाम भन्नु न।
के पो तेरो ज्वाइँको नाम? जगतबहादुर थापा।
को जगत? चिन्दिनँ म।
के भयो? को हो उहाँहरू?
त्यो जगत र सीताको घर खोज्दै आएका रे। त्यहाँ भन्ने होइन नि तिनीहरूको घर कहाँ छ भनेर।
लौ किन नि, एउटै गाउँठाउँको मान्छे कहाँ बस्छन् भन्नु नहुने हो र?
मान्छे होइन, शत्रु हुन् तिनीहरू हाम्रो। त्यस्ताको घर किन भन्ने? भन्दैनौ हामी। जाऊ हिँड।
के तालका मान्छेहरू रहेछन्।
छोड्दिनँ, अरूलाई सोधौँला। के घरतिर मान्छे पनि देखिँदैन नि त। ओह तपाईँको बहिनी
हो त, यही घर जस्तो लाग्दैछ। बहिनी, ए बहिनी, बहिनी
दाइ भाउजू नमस्कार।
नमस्ते।
नमस्ते। बाफ्रे, कति मुस्किल पर्यो हो तिमीहरूको घर पत्ता लगाउन।
छिमेकीहरू पनि कस्ता हुन्, त्यो परको घरको आमाले त घरै देखाइदिन मानिन।
तिमीहरूको झगडा परेको छ कि क्या हो त्यो घरसँग?
अब गाउँघरमा यस्तै त हो नि दाइ, कहिले कोसँग झगडा पर्छ कहिले कोसँग मिलिन्छ पत्तै हुँदैन। जाउँ त्यता, म बाआमालाई बोलाउँछु।
यो दुइटै तिमीहरूको घर?
हजुर
बाफ्रे, धनी रहेछ नि त ज्वाइँ।
तपाईँहरू बस्दै गर्नु, म बोलाएर आइहालेँ। बा आमा, मेरो दाजु भाउजू,
नमस्कार।
इन्डियाबाट आएको बाबु तपाईँ नै हो?
हजुर मै नै हो।
ल ढिलै भए पनि गाउँ र आमालाई सम्झेर आउनुभयो, खुसी लाग्यो।
तपाईँहरू बस्दै गर्नु, म ज्वाइँलाई बोलाएर आइहाल्छु है।
सीता, दाइ भाउजूलाई किन बाहिर राखे, भित्र लैजा न।
हस् आउनु, बस्दै गर्नु है।
हुने खाने घरमै परेपछि तपाईँको बहिनी 2-4 लाख त फ्याट्टै देलान् जस्तो छ।
फ्याट्टै त के देला नि, यसो मिलाएर कुरा गर्नुपर्छ।
अरू कुरा मलाई केही थाहा छैन है, पैसा त जसरी पनि लिएर जानुपर्छ भन्दैछु।
ल ल, तेरो एउटै कुरा किचकिच किचकिच नगरिराख, ज्वाइँसँग कुरा गर्नु त दे। नमस्ते ज्वाइँ साहब।
नमस्कार, बस्नु बस्नु। खबरै नगरी अचानक आउनुभयो त।
अब आफ्नै बहिनी ज्वाइँको घरमा आउन नि के खबर गर्नु त, भन्दा त हामी झोला सोला बोकेर निस्किहाल्यौँ त बुढाबुढी।
अनि इन्डिया नै जाने गरेर निस्किनु भएको हो कि हामीलाई भेट्न मात्रै आउनु भएको?
हाम्रो त ठेगान छैन ज्वाइँ साहब, भोलि नै चल्दिन नि सक्छौँ।
2-4 दिन बसौँ नि त भनेर बस्न पनि सक्छौँ।
घरमा आमालाई त सन्चै छ नि?
सन्चै हुनुहुन्छ, छोरा आएदेखि त खुसी हुनुभएको छ।
हुन त अब दाइ भाउजू पनि गाउँमै आएर बस्दिनु भएको भएदेखि आमालाई धेरै सजिलो हुन्थ्यो।
बस्ने नि, पछि त यही गाउँमा आएर बस्ने त हो नि। अहिले उता भर्खरै बिजनेस थालेका छौँ, एकदमै राम्रो चलिरहेछ। आमालाई 2-4 वर्षपछि 4-5 तलाको पक्की घर बनाइदिन्छु, अनि म 2-4वटा गाडी हालेर भाडामा लगाइदिन्छु। त्यसपछि त म यताउता आउने जाने गरिराख्छु। यताको गाडीको जिम्मा चाहिँ ज्वाइँ साहबलाई दिने सोचेको छु, नाइ भन्न पाउनुहुन्न है। नाफाको पैसा ज्वाइँ जेठान मिलेर आधा आधा खाउँला, हुन्न?
भइहाल्छ नि, दाईको काममा सघाउन पाउनु मेरो लागि पनि खुसीको कुरा हुनेछ।
तर अहिले मेरो काम रोकेर यस्तो टेन्सन भइरहेछ नि, के भन्ने खै।
किन र के भयो दाइ?
एउटा कम्पनीले 10 लाखको सामान अर्डर गरेको छ यार। यो महिनाभित्र जसरी पनि सामान तयार गरिदिनु भनेर हातमै पैसा लिएर राखेको छ। अब फेरि आफ्नो आउनुपर्ने ठाउँबाट पैसा आएको छैन, यस्तो तनाव भइरहेछ नि। साला धेरै पैसा पनि होइन, जब 4 लाख रुपियाँ नेपाली भए म 10 लाख आइसीको सामान मजाले बनाउने, सिधै 12 लाख नेपाली फाइदा हुन्छ, त्यो पनि जब एकै महिनामा। एहे, म पनि जब 4-5 लाख रुपियाँमा के चिन्ता गरिरह होला, त्यति पैसा त ज्वाइँसँग पनि होला नि, बेकारमा टेन्सन लिएर। लु त ज्वाइँ साहब 4 लाख रुपियाँ निकालिदिनु पर्यो, म अर्को महिना ठ्याक्कै 6 लाख थपेर 10 लाख पठाइदिन्छु। अब आफ्नो ज्वाइँ हुँदा हुँदै अरूलाई किन नाफा खुवाउनु कि कसो?
तपाईँले ठिक भन्नुभयो, आफ्नो आफन्तलाई छोडेर किन अरूलाई खुवाउनु पर्यो, होइन त नानी?
त्यो त हो, तर त्यत्रो पैसा त हामीसँग पनि छैन। नानीको बिहे गर्दा लागेको ऋण अहिलेसम्म तिरेको छैन।
हेर बहिनी, यो ऋण भन्ने कुराले मान्छेलाई कहिले पनि छोड्दैन। त्यही भएर त भन्छन् नि, ऋण लागोस् तर दिन नलागोस् भनेर। त्यही पनि तैँले चिन्ता लिनु पर्दैन कि, जब एक महिनाको कुरा त हो नि, त्यसपछि झ्याम्म 10 लाख आएपछि तिरे भइगयो नि, कसलाई के के तिर्नु छ।
कहाँबाट ल्याउने होला त त्यत्रो पैसा?
नानीको बिहेमा हेडसरसँग लिएको 2 लाख पनि तिर्नै बाँकी छ। होस् छोडिदिनु, म दाइलाई हामी पैसा जुटाउन सक्दैनौँ भनिदिन्छु।
कत्रो विश्वासले दाइले हामीसँग पैसाको कुरा गर्नुभएको छ, फेरि ज्वाइँले त्यति नै पैसा पत्याउनु भन्ठान्नुहुन्छ होला।
अब आफूसँगै नभएपछि के गर्ने भन्नु त? कहाँबाट लिएर आउने त्यत्रो पैसा?
एकपल्ट बाबासँग कुरा गरौँ,
बाआमाले चाहिँ कहाँबाट लिएर आउनुहुन्छ त्यत्रो पैसा?
हेड सरसँग कुरा गरौँ भन्नु पर्ला। एक महिनाको कुरा त हो, एक महिना पछाडि पहिलाको पैसासहित राम्रो ब्याजसहित फिर्ता गरौँला भन्नुला। सोच त, एक महिनामा 4 लाखको 10 लाख रुपियाँ आयो भने त हाम्रो लागि पनि त राम्रै हुन्छ नि।
मलाई त किन किन आफ्नो आफन्तसँग पैसाको कारोबार गर्नै मन छैन, त्यसमाथि पनि आफूसँग नभई नभई।
कस्तो कुरा गर्छ यो? आफन्तलाई परेको बेला सहयोग नगरेर कसलाई गर्ने हो र? त्यही पनि दाइले हामीसँग पैसा फोकटमा माग्नु भएको हो र? व्यापार गर्न मागेका हुन्, झन् एक महिनामा राम्रै पैसा पठाउँछु भनेका छन्। त्यहाँभन्दा के चाहियो तँलाई? बरु म अहिले बाबासँग गएर कुरा गर्छु। सुत्नु भएको छैन?
छैन।
अब सुत्ने हो।
तपाईँहरूसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह भन्न?
सीताको दाइले अलिकति पैसा चाहियो भन्नुहुँदै थियो।
भए पो दिनु, कहाँबाट ल्याएर दिनु?
पहिला कुरा त पुरा सुन्नु। दाइलाई 4 लाख रुपियाँ पैसा नपुगेर अर्डरको सामान तयार पार्न पाउनु भएको छैन रे। त्यति पैसा भयो भने झन्डै नेपाली 16 लाखको सामान तयार हुन्छ अरे।
होइन, के काम गर्छन् र सीताको दाइले त्यहाँ?
अब होला नि के व्यापार बिजनेस। अहिले हामीले उहाँलाई 4 लाख रुपियाँ पैसा दियौँ भने उहाँले एक महिना पछाडि 6 लाख रुपियाँ थपेर हामीलाई 10 लाख रुपियाँ दिनुहुन्छ अरे। यो त हाम्रो लागि फाइदै होइन र?
हुन त हो, तर त्यत्रो पैसा कहाँबाट ल्याउनु मैले भन् त?
हेड सरसँग कुरा गर्नु न, एक महिनाको कुरा त हो, बरु ब्याज राम्रै दिउँला।
अब हेड सरलाई पहिला के 2 लाख रुपियाँ दिन बाँकी छ?
के भयो त, 6 लाख हुन्छ होइन? एक महिना पछाडि 7 लाख दिउँ न, बुढा पनि दङ्ग परिहाल्छन्। त्यसमाथि हामीलाई पनि 3 लाख रुपियाँ फाइदै हुन्छ। आफ्नो मान्छेलाई सहयोग गरे जस्तो पनि हुन्छ।
खै मलाई त तिनले देलान् जस्तो लाग्दैन।
एकपल्ट कुरा गरेर त हेर्नु, कुरा गर्दैमा के बिग्रिन्छ?
अब भन्दा पत्याउनु हुनु होला, मसँग अहिले नगद पैसा छँदै छैन भने पनि हुन्छ। त्यसमाथि 4 लाख त मेरो लागि ठुलो रकम हो।
लौ न सर, जसरी पनि मिलाइदिनु पर्यो। एक महिना पछाडि ब्याजसहित फिर्ता गर्छ, त्यो पनि राम्रै ब्याज दिएर।
अब मसँग नभए पैसा कहाँबाट ल्याएर दिउँ भन् त?
पर्वतीसँग पो छ कि?
त्यो बिचरासँग छैन होला। हुन त नभन्नु भनेको थियो, सृष्टिको बिहेमा तपाईँहरूले मसँग लिएको 2 लाख रुपियाँ पनि पर्वतले नै दिएको हो। सृष्टिको श्रीमानको दुर्घटनापछि बिचरा उसले नै अहिले त्यो पैसा नमाग्नु है हेड सर, तपाईँहरूसँग जहिले हुन्छ तब तिर्नु होला भनेको छ।
पर्वतले पनि हामीलाई ठुलो गुण लगाएको छ सर। कसरी तिर्ने होला उसको त्यो गुण?
त्यही भएर त भन्दैछु सर, उसले हामीलाई अहिले 4 लाख रुपियाँ दियो भने हामी एक महिनामा उसको सबै पैसा फिर्ता गरिदिन्छौँ, त्यो पनि उसलाई 1 लाख रुपियाँ ब्याज दिएर।
अहिले पर्वतसँग पैसाको कुरै नगरे हुन्छ, मलाई थाहा छ उसँग पनि अहिले नगद पैसा छैन।
के गर्ने होला त सर? तपाईँले कोही यसो ब्याजमा पैसा लाउने मान्छे चिन्नु भएको छैन?
त्यस्तो ब्याजमा दिने मान्छे त मैले चिनेको छैन, तर पैसा नझिकी नहुने भए जग्गा धितोमा राखेर ब्याङ्कबाटै निकाले हुन्छ नि त।
जग्गै ब्याङ्कमा धितो राखेर त कसरी झिक्नु पैसा?
जब एक महिनाको कुरा त हो नि, एक महिनामा त तिरिहाल्छु नि। अब आफ्नो मान्छेलाई अहिले त्यति सहयोग नगरे कहिले गर्ने हो र?
छिमेकीसँग पो रिस, हामी पाहुनासँग के को रिस हौ? भोलि इन्डिया गइहाल्छु, नरिसाउनु हो बहिनी मसँग।
त्यो जगतेको घरमा आउने सबै शत्रु हुन् मेरो, तिनीहरूको त कहिले भलो नहोस्।
लाई सराप्दै छ भनेको त होइन। तपाईँले अझै जगतेको घर भेट्नु भएन?
नै नै भेटिसकेँ, अहिले त्यहीँ बसिरहेको छु। यसो बिहान हावा खाउँ कि भनेर निस्केको नि।
सीताको इन्डियाबाट आएको दाइ भने नि तपाईँ?
हो, मेरो इन्डियामा एकदमै राम्रो बिजनेस छ, बल्ल बल्ल टाइम निकालेर घुम्न आएको। भोलि पर्सि यसो तपाईँहरूकै गाउँतिर आएर 2-4 करोडको बिजनेस गर्ने सोचाइमा छु।
बसौँ न, बसेरै कुरो गरौँ।
बरु मिल्छ भने 2-4 रोपनी मिलेको जग्गा हेर्नु होला, राम्रो कमिसन दिउँला तपाईँलाई।
छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले। पहिला किन्न त आउनु न, जग्गा जाबो त जति नै पाइन्छ।
अहिलेदेखि हेरिराखे पो पछिलाई सजिलो हुन्छ त।
त्यो त हो, तपाईँ चिन्ता नलिनु, म एकदमै राम्रो जग्गा खोजेर राखिदिन्छु। तर फेरि पछि आउँदा आफ्नै बहिनी ज्वाइँले हेर्न लाउने होला।
मर्दको जुबान हो, दिएपछि दियो दियो। तपाईँहरूले जुन जग्गा देखाउनुहुन्छ म त्यही जग्गा किन्छु। अब नाता सम्बन्ध भनेको आफ्नो ठाउँमा हुन्छ, व्यापार बिजनेस भनेको आफ्नो ठाउँमा हुन्छ, कि कसो
हो नि।
तर चिन्ता नमान्नु।
ए घिसिङ, सुनबहादुर घिसिङ हो मेरो नाम।
सुनबहादुर घिसिङजी, ज्वाइँलाई पनि मेरो बिजनेसमा सामेल गराउँदैछु। बिचरा ज्वाइँले 4 लाख रुपियाँ मेरो पनि लगाइदिनु पर्यो दाइ भन्नुभयो, मैले नाइ भन्नै सकिनँ। हुन पनि मेरो कम्पनीले एक महिनामै 4 को 16 कमाउँछ, 8 म खान्छु, 8 ज्वाइँलाई दिन्छु। अब आफ्नै ज्वाइँलाई त्यति त गर्नै पर्यो नि, होइन र?
एक महिनामा त्यत्रो कमाइ हुन्छ?
हुन्छ र त भन्दैछु, नहुने भए के खान भन्थेँ। त्यही पनि ज्वाइँको पैसा भएर लिएको, अरूको त 1 रुपियाँ पनि छुन्न। बेकारमा अरूलाई किन धनी बनाउनु, होइन त सुनबहादुरजी?
हो नि।
के को हो नि?
बरु यस्तो नजिकको विश्वासिलो छरछिमेकलाई पनि बिजनेसमा सामेल गराए त भइहाल्यो नि, बरु धर्मै हुन्छ।
अब तपाईँहरू बाहेक यो गाउँमा मैले चिनेको विश्वासिलो छरछिमेकीहरू को चाहिँ छन् र? फेरि पैसा निकाल्न भनेपछि मान्छेहरू सबजना दाँतबाट पसिना चुहाउँछन्। हामी जस्ता राम्रा र अरूको भलो चिताउने व्यापारीलाई कसैले विश्वासै गर्दैनन्। भो छोडिदिनुहोस् यो कुरा, म तपाईँहरूले देखाएको जग्गा किन्ने हो। घटीमा पनि 1 करोड जतिको जग्गा हेर्नु होला है, त्योभन्दा कमको त छुन्न नि म फेरि।
के भयो त? हेड सरले पैसा दिने भए त?
कहाँबाट दिनु? हेड सरसँग पैसै छैन भन्छ।
अब यो घर जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिनुपर्छ जस्तो छ।
हो, धितो राखेर त पर्दैन निकाल्न, त्यही पनि दाइले उता चिनेका मान्छे होला नि, उनीहरूले पनि दिइहाल्ला नि त्यति पैसा त।
चिनेको मान्छे त कति छन् छन्, तर दाइले तपाईँहरूलाई नि अलिकति भए पनि फाइदा होस् भनेर भन्नुभएको नि।
घर जग्गा नै राखेर त किन निकाल्नु पर्यो पैसा?
अब धितो राख्ने भनेकै परेको बेला त हो नि, त्यो पनि धेरै टाइमको लागि पनि होइन। एक महिना राख्दा चाहिँ के चाहिँ हुन्छ र?
हो, पर्दैन धितो राखेर झिक्न त।
के धितो राख्ने कुरा हुँदैछ?
पैसाको व्यवस्था गर्न सकिएन दाइ। उहाँ भन्नुहुन्छ घर धितो राखेर पैसा झिकौँ। अब तपाईँ आफै भन्नु त, घरबारी धितो राखेर त कसरी पैसा झिक्ने?
तैँले भनेको कुरा पनि ठिकै हो।
के को ठिकै हो नि?
पहिला मलाई त बोल्न दे। तर जहाँ एक महिनाको लागि धितो राखेर फाइदा हुन्छ भने किन धितो नराख्ने त बहिनी?
त्यही त भन्दैछु दाइ, म आजै ब्याङ्कमा गएर प्रोसेस गरिहाल्छु। बरु टाइम पो कति लाग्ने हो, तपाईँलाई फर्किन चाहिँ पो ढिलो हुने भयो त।
त्यसको लागि तपाईँ चिन्तै नलिनु, एक दुई दिन ढिला हुँदैमा केही पनि फरक पर्दैन, म म्यानेज गर्छु।
दाइ एकचोटि यता आउनु न, एउटा गोप्य कुरा छ, आउनु न।
एकैछिन है।
लौ न दाइ, तपाईँको बिजनेसमा हाम्रो यो 3 लाख पनि लगाइदिनु पर्यो।
अब जे भए पनि चिनजान भइहाल्यो। यसो छिमेकी भाइ बुहारीको लागि यति पैसा लगानी गरिदिनु पर्यो, उद्धारै हुन्छ हाम्रो।
चिन्ता नलिनु दाइ, हामी यो कुरा कसैले पनि गर्दैनौँ।
प्लिज दाइ, नाइ चाहिँ नभनिदिनु ल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।